आफ्नो सामानहरू आफ्नो ठाउँमा नराखेमा, बाटो छेक्ने गरी व्यवस्थित गरेमा त्यस चिजलाई बजार समितिले जफत गर्नेछ भन्ने पनि जानकारी गराउन चाहन्छु।
नमस्कार दर्शकबिन, आज हामी कैलालीमा छौँ। कैलालीको जोशीपुर गाउँपालिका जोशीपुर बजारमा छौँ। जोशीपुर बजार व्यवस्थापन समितिको आयोजनामा यहाँ सरसफाई कार्यक्रम चलिरहेको छ। यति बेला थुप्रै विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थाका नागरिकहरू यहाँ आएर सरसफाइमा जुट्नु भएको छ। यो एउटा महत्त्वपूर्ण कार्य हो जुन मानव जीवनका लागि स्वास्थ्य महत्त्वपूर्ण हुन्छ, जुन स्वास्थ्यका कारणले धेरै रोगहरू लाग्ने गर्छ र यति बेला बजार व्यवस्थापनले यो महत्त्वपूर्ण निर्णय गरेर यो कार्यक्रममा अगाडि बढाएको छ। आफ्नो ठाउँ आफै बनाऊ लगायतका यहाँ नाराहरू छन्, जुन यहाँ थुप्रै सङ्घ संस्थाहरू यति बेला यहाँ यो सरसफाइमा जोडिनु भएको छ। उहाँहरूसँग हामी सोध्छौँ के हो खासमा यो चाहिँ आज चाहिँ तपाईँहरूले चाहिँ किन गर्नु खोज्नुभयो, आज चाहिँ पुस 15 पनि हो, त्यस विषयमा आज विशेष गरी हामी कुराकानी गर्नेछौँ। दर्शक पनि यति बेला यो सरसफाई कार्यक्रममा साना किसान कृषि सहकारी संस्थाकी अध्यक्ष गोमा आचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि यो चाहिँ कार्यक्रममा तपाईँहरू लगायत थुप्रै सङ्घ संस्थाहरू आउनु भएको छ, किन आउनुभयो?
यो जोशीपुरलाई सुन्दर, शान्त र सरसफाइ राख्न, स्वच्छ बनाउनका लागि हामी चाहिँ पूर्ण रूपमा यो बजार व्यवस्थापन समितिको आयोजनामा हामी चाहिँ सहयोग गर्न आइरहेछौँ।
अब यो कार्यक्रममा सङ्घ संस्थाहरूको चाहिँ एउटा खालको देखा त परिरहेछ, तर पनि यो फोहोर घटाउनुको लागि, स्वस्थ चाहिँ बजार बनाउनुको लागि त यहीँका नागरिकहरू चाहिँ अग्रसर हुनुपर्थ्यो। तपाईँलाई के लाग्छ?
एकदमै तपाईँले भनेका कुराहरू एकदमै सही छन्। यी कुराहरूमा हामीले पटक पटक पहल गरिरहेका छौँ। साना किसान कृषि सहकारी संस्थाले धेरै पटक स्थानीय सरकारलाई पनि पहल गरेको छ र बजार व्यवस्थापन समितिलाई पनि पहल गरेको छ। र यो सरसफाइका लागि वास्तवमा आफैमा व्यक्ति व्यक्तिमा घर घरमा चाहिँ चेतना जाग्नुपर्छ, चेतना आउनुपर्छ। यदि सबैमा त्यो सचेतना आएन भनेदेखि हामी चाहिँ सधैँ दुर्गन्धित भएर बस्न बाध्य हुनेछौँ। एकदमै हाम्रो यो जोशीपुर बजारलाई चाहिँ सुन्दर, शान्त र सरसफाइ राख्नका लागि हामी आफै व्यक्ति व्यक्तिकै दायित्व छ। व्यक्तिले नै यसलाई चाहिँ पहल गर्नुपर्छ। आफ्नो घरको फोहोर आफै व्यवस्थापन गर्न सक्नुपर्छ। आफ्नो घरको फोहोर अर्कोले गरिदिएला, अर्काले सफाइ गरिदिएला भनेर हामी अगाडि बढ्यौँ भने हामी कहिल्यै पनि विकासमा जान सक्दैनौँ, कहिल्यै पनि हाम्रो प्रगति हुन सक्दैन भन्ने चाहन्छु म।
कि फरवार्ड माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था जोशीपुर शाखाका प्रमुख हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो विनोद चौधरी सर।
यो कार्यक्रममा तपाईँहरूको पनि सहभागिता रहेको, तपाईँहरूको संस्थाको पनि रहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब हामी चाहिँ यहीँ कार्यक्षेत्र भएर चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि अब हामी चाहिँ बैङ्क तथा वित्तीय संस्थाले चाहिँ अब आर्थिक कारोबार मात्रै नगरेर साफसफाइ सम्बन्धी चाहिँ अरू चाहिँ CSR को कार्यक्रम पनि गरिराखेको अवस्था हो।
हजुर,
त्यही भएर आज चाहिँ यो जोशीपुर बजार व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रममा डस्टबिन सहयोगसँगै यो साफसफाइ कार्यक्रममा चाहिँ हामी पनि चाहिँ हजुर हजुर सहयोग गरेका छौँ।
ए डस्टबिन पनि सहयोग गर्नुभएको छ।
6 थान चाहिँ डस्टबिन सहयोग गरेका छौँ र त्यसमा चाहिँ साफसफाइ कार्यक्रममा पनि सहभागी चाहिँ भएको छौँ। अब यही
अब यसमा तपाईँहरू चाहिँ यो जुन सरसफाइको विषयमा छ, यसमा चाहिँ यहाँका व्यापारी, यहाँका स्थानीयहरू भनौँ, यो जुन प्रयोग गर्ने नागरिकहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ, उहाँले चाहिँ सचेत हुनुपर्थ्यो, फाल्नु हुन्थेन, डस्टबिनमा फाल्नु पर्थ्यो होइन? त्यो व्यवस्थापन चाहिँ नेपालमा भइरहेको छैन कि तपाईँको भनाइमा के छ यो?
हजुर हजुर। अब यसो हो, अब सबैजना सचेत भएर चाहिँ त्यो काम गर्नुपर्छ होइन। एकजना बजार व्यवस्थापन समितिले मात्रै त्यो काम गर्न सक्दैन। सचेत नागरिक भएर सबैजनाले चाहिँ आफ्नो ठाउँमा, आफ्नो अफिसको अगाडि, आफ्नो कार्यालयको अगाडि र पसलको अगाडि मात्रै सफा गरिदियो भने पनि बजार चाहिँ व्यवस्थापन हुन्छ। एकजनाले गरेर त्यो हुने कुरो होइन होइन। सबैजना सचेत भएर त्यो काम गर्नुपर्छ। बजार सफा भयो भने सबैजनाले राम्रो हुन्छ नि त। त्यही हिसाबले चाहिँ हामीले चाहिँ आफ्नो अफिसको अगाडि, आफ्नो बजारको अगाडि, आफ्नो सदरको अगाडि चाहिँ सफा गरिदियो भने त्यो चाहिँ सफा हुन्छ।
दर्शकबिन, यहाँ चाहिँ थुप्रै सङ्घ संस्थाहरूको चाहिँ यो कार्यक्रममा सहभागिता रहेको छ। पनि यो कार्यक्रममा युवाहरूको पनि सहभागिता रहेको छ। सोलुसन नेपाल पूर्ण स्थापना तथा मानसिक स्वास्थ्य सेवा केन्द्र भजनीबाट पनि यहाँ उहाँहरूको चाहिँ यो सरसफाई कार्यक्रममा सहभागिता रहेको छ। हामीसँग यो संस्थाको थुप्रै युवाहरू पनि आउनु भएको छ। यहाँको शुभ नाम?
अविनाश कठरिया,
संस्थाको के हुनुहुन्छ?
Program manager.
यो तपाईँहरू चाहिँ भजनीबाट जोशीपुर पुग्नु भएको छ, टाढाबाट होइन, 15-20 किलोमिटर त लगभग होला।
हजुर हजुर।
किन आउनुभयो त यहाँ?
हामी अब कस्तो भनेपछि अब सरसफाइ कार्यक्रम हो होइन, अब सबै चिज अब सरसफाइ पनि गर्नु पर्यो, अब त्यो अब त्यस्तो नराम्रो हुनु भएन।
भजनीबाट जोशीपुर आउनु भएको छ, किन आउनुभयो?
हजुर। अब कस्तो कि अब सरसफाइ कार्यक्रमको कारणले आएको हो। अब केही राम्रो होस्।
कसरी थाहा पाउनुभयो यहाँ हुँदैछ भनेर?
हजुर, अब कसरी थाहा पायो भनेपछि अब कस्तो अब सबै अब युवा अब सँगै भएपछि अब थाहा पाइहालिन्छ अब।
कसरी थाहा पाउनुभयो? हजुर, यो जुन तपाईँहरूको चाहिँ यो संस्था छ होइन, अहिले युवाहरू लागु औषध दुर्व्यसनी थुप्रै ठाउँमा फसिरहेका छन्।
हजुर हजुर, थुप्रै ठाउँमा
अब यसलाई रोक्नको लागि तपाईँहरूको संस्थाले त कदम चालिरहेको होला।
हजुर चालिरहेछ।
अब यस्ता कार्यमा पनि अग्रसर,
केही समाजमा केही राम्रो मेसेज जाओस्, केही राम्रो होस् भनेर नै आएको हो।
यस्ता चाहिँ यो जुन यो सामाजिक सेवा पनि हो, यस्तामा लाग्न युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो यस्तोमा लाग्नु धेरै राम्रो हो, प्रगति गर्नु, आफ्नो ठाउँ सफा बनाउनु हो, धेरै राम्रो कुराहरू हो यो।
अनि तपाईँहरू चाहिँ भजनीबाट जोशीपुरको यो ठाउँमा आउनु भएको छ, यहाँ आउँदाखेरिमा चाहिँ यहाँका नागरिकहरूले के भनिरहेछन्?
त्यस्तो राम्रै भनिरहेको छन्, सबै राम्रै भइरहेछ।
तपाईँहरूको संस्था कहाँ कहाँ जान्छ?
हामीहरूको संस्था अहिले चाहिँ भर्खर स्थापना भएको हो, अहिले चाहिँ फर्स्ट कार्यक्रम यही हो।
दर्शक पनि यो कार्यक्रममा विद्यालयको पनि सहभागिता रहेको छ, जुन जोशीपुर गाउँपालिका वडा नम्बर 2 मा रहेको छ। जनप्रकाश माध्यमिक विद्यालयका विद्यार्थीको पनि यहाँ सहभागिता रहेको छ। आज विद्या पनि थियो, त्यसै कारणले आफ्नो ठाउँ आफै बनाऊ भनेर विद्यार्थी पनि स्वयं यहाँ पुग्नु भएको छ। एकजना बहिनी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो नाम ममता विश्वकर्मा।
तपाईँहरू चाहिँ यो पोसाकमै आउनु भएको छ, किन आउनुभयो?
अब स्कुलबाट आउँछौँ त अब स्कुलको ड्रेसै लगाएर आऊँ भनेर।
हजुर, यो सरसफाइ कार्यक्रममा जोडिन पाउनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ सरसफाइ गर्नमा, अब राम्रो होस् इन्भाइरोमेन्ट, हेल्थ पनि राम्रो होस् सबैको, त्यसैले।
तपाईँहरूले चाहिँ यहाँ यो सरसफाइ गर्नुपर्छ, यस्तो ठाउँमा जानुपर्छ भनेर आफै आउनुभयो कि विद्यालयले पठायो?
विद्यालय पनि पठाए, आफ्नो पनि त्यो सबलाई सहयोग गर्नलाई पनि सरसफाइ गर्नु हामीहरूको आफ्नै पनि काम हो, यताउता गर्नलाई विद्यालय पनि पठाएँ, टिचरहरूले पनि। हजुर।
दर्शकबिन अगाडिपट्टि आउँछु, यतापट्टि पनि थुप्रै स्वस्थ बानी स्वस्थ जीवन सरसफाइ हाम्रो पहिचान भन्ने थुप्रै नाराहरू पनि लेखिएको छ। दर्शकबिन यो ठाउँमा विद्यार्थीहरूले जुन प्ले कार्डसहित यहाँ चाहिँ पुग्नु भएको छ, प्ले कार्डमा सफा वातावरण सफा समाज, आजको सरसफाइ भोलिको भविष्य, फोहोर कम गरौँ स्वस्थ बढाउँ भन्ने थुप्रै नाराहरू प्ले कार्डमा चाहिँ लेखिएको हामीले देखिरहेका छौँ। यो चाहिँ अर्को विद्यालय हो मलाई लाग्छ। कुन विद्यालय हो?
Heaven Garden, Joshipur Heaven Garden boarding school.
Boarding स्कुलबाट।
Yes.
किन आउनुभयो
सरसफाइ गर्न, सरसफाइ अभियानमा।
सरसफाइ अभियानमा?
यस।
योभन्दा अगाडि आउनु भएको छ कि छैन?
अँ, अझ आएको थिएन हामीहरू।
कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ।
राम्रो लागेछ।
हस्, हजुर।
सरसफाइ गर्नुपर्छ भनेर किताबमा चाहिँ पढ्नु भएको थियो, आज चाहिँ प्रत्यक्ष यहाँ आएर सरसफाइ कार्यक्रममा जोडिनु भएको छ। अनि सरसफाइ गरिरहँदा मनमा कस्तो भइरहेछ?
धेरै रमाइलो भइरहेछ, धेरै खुसी लागिरहेछ।
खुसी लागेछ।
हस्,
जुन तपाईँहरूले सफा गर्नुपर्छ भनेर विद्यालयमा पढ्नुहुन्थ्यो, आज व्यवहारमा उतार्नु भएको छ।
हजुर।
सरसफाइ कम गर्न के गर्नुपर्छ होला?
कम गर्न हामीहरूलाई सबैजना सरसफाइमा लाग्नुपर्छ। अनि धेरै यस्तो
यो चाहिँ फोहोर भयो भने के हुन्छ हामीलाई, के रोग, कस्तो खालको रोगहरू लाग्न सक्छ?
अब के भनौँ, अब त्यो मान्छेहरू हुन्छन् नि, कचरा गरिदिन्छन् अनि अब जे पायो त्यही फालिदिन्छन्। अब कचरो
त्यसले गर्दा चाहिँ विभिन्न रोगहरू लाग्ने समस्या।
पल्युसन हुन्छ अनि एयर पल्युसन हुन्छ। यस्तै। खोकी होइन।
जोशीपुर बजार व्यवस्थापन समितिले आज यो महत्त्वपूर्ण कार्य गरेको छ, जसका सचिव सुदराम दैत हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब जुन तपाईँहरूले चाहिँ यो महत्त्वपूर्ण कार्य गर्नुभएको छ, अहिले यो पुस 15 को अवसर पारेर यो गर्नुपर्छ भनेर चाहिँ किन गर्नुभयो?
होइन, अब जोशीपुर बजार व्यवस्थापन समितिले जोशीपुर बजार क्षेत्रभित्र सरसफाइ गर्ने, स्वास्थ्यका नारा लगाउने सबैको इच्छा थियो। बजारभित्रका समाजसेवी, बुद्धिजीवी, सङ्घ संस्था, व्यापारी सबैको इच्छा थियो, तर नेतृत्व अलिकति कमजोर भएकोले हुन सकेको थिएन। अहिले चाहिँ जोशीपुर बजार व्यवस्थापन समितिको नयाँ नेतृत्व चयन भएको छ। त्यो नयाँ नेतृत्वले चाहिँ नयाँ किसिमले एउटा गरौँ न, त्यो हिसाबले बजार सरसफाइ गर्दैछौँ र त्यसमा धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। जोशीपुर बजारभित्र भएका विद्यालय, सहकारी, लघुवित्त, ब्याङ्कहरू होइन देखि लिएर व्यापारीहरू सम्पूर्णले हामीलाई सहयोग गर्दै आउनु भएको छ। गर्नुपर्छ भन्ने सबैको चाहना पनि रहेछ। हामी बुझ्यौँ, यसरी बुझ्यौँ, उहाँहरू पनि।
अब यसभन्दा तपाईँले भनिसक्नुभयो, यसभन्दा अगाडि चाहिँ जोशीपुर बजार फोहोरले क्रुप बनेको थियो होइन? अहिले चाहिँ अब तपाईँहरू नयाँ समिति आइसकेपछि नयाँ ढङ्गले अगाडि बढ्नु भएको छ। अब चाहिँ नयाँ योजनाहरू के छन् तपाईँहरूका?
अब अगाडिका योजनाहरू जोशीपुर बजारलाई नै व्यवस्थित गर्ने, बजारभित्र बाहिरका के भन्छन् ग्राहकहरू, बाहिरका आगन्तुकहरूलाई हामीले भित्राउनुपर्छ भन्ने हाम्रो चाहना पनि छ र त्यो हिसाबले हामीले आगामी कार्यक्रम धेरै छन् हाम्रो लिस्टवाइज बजार हाट बजार लगाउनेदेखि लिएर होइन, बजारमा कार्यक्रम सांस्कृतिक कार्यक्रमहरू गर्नेदेखि लिएर धेरै योजनाहरू छ, तर क्रमबद्ध गरी हामी अगाडि बढाउनेछौँ भन्न चाहन्छु म।
अब यो कार्यक्रममा थुप्रै सङ्घ संस्थाहरूको महत्त्वपूर्ण साथ छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई जो जो हामीलाई जोशीपुर बजार व्यवस्थापन समितिको नेतृत्वमा भइरहेको यो बजार सरसफाइमा साथ दिनुभएको छ, विद्यालयदेखि लिएर सङ्घ संस्था, बैङ्क, वित्तीय संस्था, व्यापारी सम्पूर्णलाई जोशीपुर बजार व्यवस्थापन समितिको तर्फबाट र म सचिवको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै सबैजनाले साथ दिइदियो भने हाम्रो जोशीपुर बजार स्वच्छ रहन्छ र सबै यहाँका बासिन्दा स्वच्छ जीवन बाँच्न पाउने छन् भन्ने चाहन्छु।
अब यो बजारमा सफा राख्नको लागि बजारका व्यक्ति, बजार समिति मात्रै नभएर यहाँ किनमेल आउने विभिन्न नागरिकहरू, उपभोक्ताहरू पनि सचेत रहन जरुरी छ, किनभने उहाँहरूले चाहिँ खाएर त्यहीँ फ्याँक्नुहुन्छ।
एकदमै एकदमै।
उहाँहरूलाई र तपाईँका बजारका व्यापारीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब जो फोहोर गर्नेहरूलाई त हामीले त्यो कारबाहीको दायरामा ल्याउने भनिसकेको छ जोशीपुर बजार व्यवस्थापन समितिले। जो यसरी यतातत्र खाएर कुमार गुटखा खाएर जताततै फालेको अवस्था भेटियो भने हामी फाइन राख्नेछौँ र बजारमै उहाँहरूले दिएकै डस्टबिन छ, सङ्घ संस्थाले दिएको डस्टबिन छ, त्यो हामी बजारभित्र राख्छौँ। त्यसमा नै उहाँहरू सबैजनाले यस्तो किसिमको युज गर्ने, जलाउने किसिमको त्यो जति पनि फोहोर छ त्यसमा डब्बामा राखिदिनको लागि मैले सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो वातावरण पनि स्वच्छ रहने र सफा पनि रहने भन्ने कुरा सन्देश पनि जान्छ।
युनिटी स्पार्कका युवाहरू पनि यहाँ सहभागिता हुनुहुन्छ। झन्डै 20-25 जनाको यहाँ सहभागिता रहेको छ। हामीसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
मेरो नाम घनश्याम चौधरी सर। म युनिटी स्पार्क ग्रुपको लिडर तथा हाम्रो लिडरहरू पनि सम्पूर्ण 4-5 जना हुनुहुन्छ, तर मैले तपाईँ सामु यो आफ्नो कुरा राख्न पाउँदा एकदमै भाग्यशाली ठानेको छु।
अब यो कार्यक्रम तपाईँहरू योभन्दा अगाडि पनि झन्डा परिवर्तनदेखि अहिले यो कार्यक्रममा आउनु भएको छ। अब यो कार्यक्रममा चाहिँ यस्ता जुन फोहोर मैलाहरू हुन्छ, यसमा चाहिँ युवाहरूको भूमिका कस्तो रहन्छ?
अब फोहोर मैला अनि झन्डाको विषय आयो। हामीले झन्डा पनि गाउँपालिकामा रहेका झन्डाहरू, जीर्ण अवस्थामा रहेका झन्डाहरू पनि चेन्ज गऱ्यौँ। यो हाम्रो युनिटी स्पार्क ग्रुप नयाँ भर्खरै यो समाजमा भएका विकृतिहरूलाई हटाउनको लागि तथा हामीहरू यो गाउँपालिकाको यो जोशीपुर बजार व्यवस्थापन समितिसँग फोहोर मैला व्यवस्थापनमा हामीले कोलाबोरेसन गरेर हामीले यो कामहरू गरिरहेका छौँ। र यो बजार सफाइ मात्र नभई हामी त्यसै परेपछि युनिटी स्पार्क ग्रुपका केटाहरू सब सम्पूर्ण युथहरू मिलेर त्यसै परि आयो भने गाउँपालिकाभित्र रहेका गाउँ समाजमा रहेका फोहोर मैलाहरू पनि हामी सफाइ गर्नतिर अघि बढ्नेछौँ र त्यो मोटिभले हामीहरूले यो युथ क्लब खोलेको हो, युनिटी स्पार्क जोशीपुर है। हाम्रो चाहिँ
तपाईँहरू चाहिँ जुन यो कार्य राम्रो गर्नुभएको छ, तर अब धेरैले नागरिकले भन्न खोजेका छन् होइन, कहाँबाट पैसा आउँछ, झन्डा पनि गर्नुभयो, अहिले यस्ता यस्ता कार्यक्रममा जोइन भइराख्नु भएको छ भन्ने खालको छ, के भन्नुहुन्छ?
झन्डा त यस्तो हो सर, देशको लागि त्यो 400-500 रुपियाँको झन्डा जोड्नलाई कुनै त्यो तपाईँको फन्डिङ चाहिँदैन। हाम्रो दाजुहरू पनि हुनुहुन्छ विदेशतिर, उहाँहरूले हेल्पिङ गर्नुहुन्छ। निराजन बम दाई, त्यसै गरेर हाम्रो प्रेम साउद दाई, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ त्यो कुरामा चाहिँ है फन्डिङमा। अनि हामी यो हाम्रो छ सोलुसन नेपालबाट नै सञ्चालित क्लब हो है यो हाम्रो युनिटी स्पार्क चाहिँ। यो चाहिँ भजनीमा रहेको छ रिहेबिलिटेसन सेन्टर, अनि उहाँबाट पनि फन्डिङ आउँछ हाम्रो। झन्डा चाहिँ तपाईँको झन्डाको विषय गर्नुहुन्छ भनेपछि त स्वयं एउटा नागरिक भइसकेपछि 4-5 वटा झन्डा त्यो 2-3 हजारको झन्डा फेर्नमा त कुनै आपत्ति छैन नि त सर। सकियो भनेपछि नेपाली मन हुनु पऱ्यो नि त। झन्डा गाड्न त्यसै पाइँदैन सर। इन्डियाको भूमिमा गएर तपाईँ एकछिन झन्डा गाडेपछि तपाईँलाई गोली हान्छ। हामीले आफ्नो देशको एउटा झन्डा जीर्ण अवस्थामा रहेको झन्डा पनि चेन्ज गर्न नपाउने त पाउने नि। मैले मानौँ तपाईँको 25,000 कमाउँछु भनेपछि 2,000 रुपियाँ झन्डालाई खर्च गर्नलाई केही अप्ठ्यारो पऱ्यो त? छैन नि, छैन। त्यस्तो निस्वार्थ हो। हाम्रो समाज परिवर्तन गर्नुपर्छ भने हामी देश सकाउला नसकाउला परिवर्तन गर्न, तर हामी हाम्रो गाउँपालिका चाहिँ एकदम परिवर्तन गरेर देखाउनेछौँ भन्ने मलाई लाग्दछ। हाम्रो यो युनिटी स्पार्क ग्रुपले यो हजुरको जोशीपुर गाउँपालिकालाई परिवर्तन गर्नेतिर अगाडि बढेर नै यो ग्रुप बनाएको हो।
सोलुसन नेपाल पूर्ण स्थापना तथा मानसिक स्वास्थ्य केन्द्रका संस्थापक हुनुहुन्छ, शुभ नाम?
मेरो नाम चाहिँ लक्ष्मीनारायण कठरिया र मेरो घर चाहिँ जोशीपुर 3 लक्कड र म एउटा पूर्व लागु औषध सेवनकर्ता पनि हो।
अब तपाईँहरू चाहिँ यो थुप्रै युवाहरू यहाँ चाहिँ जोशी भजनीबाट पनि आउनु भएको छ होइन, तपाईँहरूको संस्थाबाट आउनु भएको छ।
हजुर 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 हजुर।
भजनीबाट जोशीपुरमा कसरी आउनुभयो?
अब सर म यहाँको स्थानीय लोकल पनि हो है, मेरो घर चाहिँ यहीँ जोशीपुर नै हो। अब हामीले चाहिँ एउटा एनजिओ स्थापना गरेको छौँ सोलुसन नेपाल नामको है। अब हाम्रो सोलुसन नेपाल एनजिओद्वारा हामीले हाम्रो रिह्याब सेन्टर पनि सञ्चालनमा ल्याएको छौँ। अब प्लस हामीले एउटा क्लब पनि सञ्चालन गरेको छौँ यहीँ स्थानीय है, युनिटी स्पार्क युथ क्लब भन्ने यहाँ जोशीपुरमा हामीले सञ्चालन गरेको छौँ।
जुन यो कार्यक्रममा युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन, अनि थुप्रै युवाहरू अहिले लागु औषध दुर्व्यसनीमा थुप्रै ठाउँमा फसिरहेका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर त्यही हो सर। अब लागु औषध दुर्व्यसनमा फस्नुको मुख्य कारण धेरै चिजहरू छन् के। अब अवेरनेसहरू भयो, लेक अफ अब एजुकेसनहरू भयो, अनि त्यसपछि अपर्च्युनिटीको तपाईँको है। अहिले तपाईँको हामीले सबै अब मेन भनेको हाम्रो युथ हो क्या हाम्रो है। अब देशको पिल्लर भनेपछि है, भोलिको फ्युचर भने पनि हाम्रो युवाहरू हो। अहिले युवाहरू चाहिँ लागु औषधमा एकदम फसिरहेको छ के है। अब अपर्च्युनिटीको कारणले पनि हो, ल्याक अफ एजुकेसनको कारणले पनि हो, धेरै कारणले हो के। अनि एउटा तपाईँको सक्रियता छैन के है। हाम्रो यो जुन हामीले हिजोको दिन सर म पनि पूर्व लागु औषध सेवन गर्दा पहिला म खाने बेला मलाई योसँग मतलब हुन्थेन के, मेरो गाउँ समाज के हो, मलाई आफूसँग मात्र मतलब थियो के। मैले खाना पाए पुग्यो बस, अरू मलाई के नचाहिने के। र आजको दिन हाम्रो यो जुन रिह्याब सेन्टरले म मात्रै होइन, धेरै हाम्रो युवाहरू जुन नसामा फस्नु भएको छ, हाम्रो चाहिँ ड्रगबाट है बाहिर निकालेर चाहिँ रिकभर हामी गरेर समाजमा पेस गरिरहेको छौँ। र यस्तो यो तपाईँको यो कार्यक्रमहरू भयो, जुन सामाजिक क्रियाकलापहरू भयो, त्यसमा चाहिँ एकदम सहभागी भइरहेको छ।
दर्शकबिन, सुदूरपश्चिम प्रदेशको जोशीपुर गाउँपालिका कैलालीमा छौँ। यति बेला थुप्रै युवाहरू, विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थाका नागरिकहरू यहाँ सरसफाइमा जोडिनु भएको छ। यो सरसफाइमा महत्त्वपूर्ण युवाहरूको भूमिका रहेको छ। जोशीपुर बजार व्यवस्थापन समितिको मुख्य आयोजनामा यो कार्यक्रम अब सम्पन्न हुँदैछ। यस्ता कार्यहरूमा सबै नागरिकहरू एकजुट भएर लाग्न हामी सबै नागरिकलाई अनुरोध गर्न चाहन्छौँ। यो एकदमै जोशीपुरमा एउटा नयाँ सन्देश दिएको छ। सबै सङ्घ संस्थाहरू, जोशीपुरका रहेका सङ्घ संस्थाहरू, विद्यालयहरू, सुरक्षाकर्मी, पत्रकार, नागरिकहरू चाहिँ यहाँ पुगेर यो कार्यक्रम सफल बनाउनु भएको छ। अहिलेको भिडियोबाट बिदा हुन्छु। नमस्कार।